आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, विक्रम सम्वतको 2081 साल समाप्त भएर 2082 साल प्रारम्भ हुन गइरहेको छ। यस अवसरमा हामी सम्पूर्ण आदरणीय दर्शकहरू, शुभेच्छुक, सहयोगी, विज्ञापनदाता र सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको बिजनेस फोरम कार्यक्रम सुरु गर्ने म अनुमति चाहन्छु। दर्शकहरू, 2081 को वर्ष नेपाली अर्थतन्त्र उद्योग लगानीका लागि खासै उत्साहप्रद रहन सकेन। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा सुधार देखिएन भने लगानीमा पनि खासै त्यति प्रगति र व्यवसायीहरूको त्यति उत्साह, लगानी गर्ने उत्साह देखिएन। सरकारको राजस्व सङ्कलन गर्ने जुन लक्ष्य थियो बजेटमा राखिएको थियो र त्यसपछि त्यसमा केही घटाइएको लक्ष्य पनि प्राप्त हुन सक्ने स्थिति देखिएको छैन। यो क्रेडिट रेटिङको जुन नतिजा आएको थियो त्यसले केही उत्साह प्रदान गरे तापनि ग्रे लिस्टमा जुन नेपाल फेरि परेको छ त्यसले एउटा गम्भीर चासो र चिन्ता व्यक्त गरेको छ। आजको बिजनेस फोरममा हामी 2081 को वर्ष नेपालको अर्थतन्त्र उद्योग लगानीका लागि कस्तो रह्यो र अब सुरु हुन लागेको 2082 का कस्ता सम्भावनाहरू छन्, कस्ता कदमहरूको आवश्यकता छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष उद्योगी व्यवसायी कमलेश कुमार अग्रवाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ वरिष्ठ अर्थविद् डाक्टर चन्द्रमणि अधिकारी। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते डाक्टर साहब। अग्रवाल सर, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते। अब कुराकानी सुरु गरौँ डाक्टर साहबबाट। जस्तो डाक्टर साहब, अब धेरै चिजबाट मूल्याङ्कन गर्न सकियो अर्थतन्त्रको। 2081 को वर्ष प्रशस्तै चुनौतीहरू छन्, कस्तो अलिकति संक्षेपमा भन्नुपर्दा के भन्नुहुन्छ डाक्टर साहब?
यहाँले भन्नुभएको छ 81 कस्तो रह्यो आर्थिक दृष्टिकोणले भन्ने।
हजुर
अब यो के भयो भन्दा हामी हस्पिटलमा चाहिँ अर्थतन्त्र हस्पिटलमा जानु चाहिँ पर्यो है, ओपिडीबाटै काम चल्या छ है।
हजुर,
अब अलिकति उपचार चाहिँ नि अलि बढी गर्नु पर्ला कि भनेकोमा ओपिडीबाटै काम चलाएर सिटामोल लिएर फर्किया छौँ।
उपचार भएन, हजुर,
भन्नुको अर्थ अर्थतन्त्रमा मिश्रित प्रतिफलहरू प्राप्त भएको छन्। अब बाह्य क्षेत्र हेऱ्यो भने
सुदृढ देखिन्छ, राम्रो देखिन्छ,
सूचक त राम्रो देखिन्छ होइन। अब बाह्य क्षेत्र किन सूचक राम्रो भयो भन्यो भने वैदेशिक रोजगारमा मान्छेहरू गएका छन्, पैसा पठाएका छन् होइन।
पठाएछन्,
त्यसले गर्दा अब हाम्रो इतिहासमै 14.5 महिनाको वस्तु तथा सेवा धान्न सक्ने पैसा सरकारसित छ।
हो,
अब त्यसले गर्दा के गराइदियो भन्दा शोधनान्तर पनि राम्रो भयो, चालु खाता पनि बचतमै रहिराख्यो है, कस्तो राम्रो देखियो त्यहाँ।
चालु खाता पनि सन्तुलित, हजुर, बचतमै रह्यो, हजुर,
तर अब त्यो किन भयो र त्यसले अर्थतन्त्रको आधारभूत चरित्रमा कहाँनिर प्रभाव पार्यो भनेर हेर्नुपर्ने हुन्छ। मैले भन्छु अर्थतन्त्रलाई प्रभावित गर्ने पाँचवटा कुराहरू मूल कुराहरू: मान्छे, माटो, पानी, प्रविधि र पैसा। मान्छे, अब हामीले अर्थतन्त्र सुधार गऱ्यौँ त भनेर भन्दाखेरि मान्छे जाने क्रम त रोकेन।
रोकेन,
अर्थतन्त्रको आधारभूत जग कहाँ खडा हुन्छ भन्दा चाहे त्यसलाई नेतृत्व दिने पक्षमा होस् र दैनिक श्रम गरेर उद्योग चलाउने कुरा, परियोजना चलाउने कुरा, खेतीपाती चलाउने कुरा गर्ने त मान्छेलाई नै हो।
हो,
त्यस कारण मान्छेलाई रोक्न सकेनौँ। अहिले 8 महिनामा पनि हाम्रो 3,17,000 मान्छे चाहिँ नयाँ
वार्षिक रूपमा 8 लाख जति गइराखेका तथ्याङ्क देखिन्छ।
जन 3,17,000 त म त्यो के अरे नयाँ श्रम स्वीकृति लिए होइन।
हजुर हजुर
अब वार्षिक हिसाबले 4,75,000 जतिले नयाँ श्रम स्वीकृति लिँदा रहेछन् नेटमा होइन।
हजुर,
त्यो चाहिँ श्रममा स्वीकृति लिएर जाने भए। अब त्योभन्दा अरू पढ्ने नाउँमा अनौपचारिक जाने हिसाब गर्दा सबै हिसाब गरेर 7 लाख मान्छे जान्छन्, जबकि श्रम बजारमा 5 लाख मान्छे आउँछन्।
हो,
भनेपछि श्रमको सर्टेज भइसकेपछि देश अगाडि बढ्दैन। त्यो रोगबाट हामी 81मा पनि मुक्त भएनौँ।
हजुर,
अब दोस्रो मान्छे, माटो।
माटो भनेको खनिजको कुरा पनि आयो, कृषिको कुरा पनि आयो, होइन? खनिजमा हाम्रा प्राकृतिक स्रोत साधनहरू छन्, तिनको उपयोग गर्न सकेका छैनौँ हामीले। त्यही चिजबाट विश्वले फाइदा लिइराखेका छ, हामीले चाहिँ फाइदा लिन सकेका छैनौँ, होइन? खनिजका उद्योगहरू केही चलेका छन्, तर त्यसले बजार नपाएको अवस्था पनि सिर्जना भइसकेको छ। नयाँ सम्भावनाहरू खोजेर त्यहाँ लगानी अवस्था बन्न सकेको छैन। अब पानीलाई हामीले बहुमुखी ढङ्गले हेर्नु पर्थ्यो। एउटा जलस्रोतलाई को विद्युतलाई प्रयोग गर्ने कुरालाई अलिक बढी जोड दिउँ, तर पानीको प्रयोग भने त बहुमुखी हो नि, जीवनको स्वास्थ्यसित जोडिएको कुरा हो। र स्वास्थ्य राम्रो भयो भने संसारमा कुनै पनि देशमा जनशक्ति जति स्वस्थ हुन्छ त्यो अर्थतन्त्रको विकास हुन्छ। हाम्रो चाहिँ 27% मान्छेलाई मात्रै शुद्ध सुरक्षित खानेपानी उपलब्ध छ। अब खानेपानी पाउने हिसाबले धेरै सङ्ख्यामा छ, तर सुरक्षित 27%ले मात्रै असल खाने योग्य पानी पाएको छ।
हजुर हजुर हजुर,
अब सिँचाइमा चाहिँ नि हाम्रो चाहिँ नि 12 महिना सिँचाइ हुने जग्गा भनेको एक तिहाई पनि पुर्याउन सकेको छैनौँ।
छैन छैन,
अब त्यसलाई औद्योगिक उपयोग पनि हामीले धेरै गर्न सकेका छैनौँ। अब चाहिँ नि तपाईँको यो के भन्छौँ, जलविद्युत उत्पादन पनि लोड सेडिङमा अहिले पनि बस्नुपर्ने अवस्था छ, गुणस्तरीय बनाउन सकेका छैनौँ।
त्यसमा चाहिँ अलिकति सुधार देखिन्छ होइन डाक्टर साहब?
अलिकति सुधार चाहिँ छ, हिजोको भन्दा सुधार छ, तर अपेक्षाकृत छैन भनेपछि त्यहाँ पनि धेरै सुधार हुन सकेन।
सुधार चाहिँ छ, छैन छैन
भनेको सुधार भएको छ, तर हाम्रो अपेक्षाकृत हाम्रो अर्थतन्त्रलाई चाहिएको भने अब उद्योगिक व्यवसायको प्रतिनिधित्व गर्ने हाम्रो कमलेशजी यही नै हुनुहुन्छ, होइन?
छैन र हाम्रो समस्याहरू सुल्झेका छैनन्। हजुर,
अब त्यो उहाँहरूले भोगिराख्नु भएको छ, हामी दैनिक भोगिराखेका छौँ, बत्ती गइराखेको छ। त्यसको गुणस्तर पनि छैन, प्रणालीमा सुधार गरेका छैनौँ, मूल्य महँगो छ तुलनात्मक दृष्टिकोणले। मान्छे, माटो, पानी, प्रविधि भनेको पानीको बहुमुखी प्रयोग हामीले गर्न सकेका छैनौँ। प्रविधि, अब प्रविधिले चाहिँ तपाईँको अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमता बढाउने हो, तर प्रविधिमा हामी औद्योगिक क्षेत्रमा होस्, कृषि क्षेत्रमा होस्, प्रविधि जुन ढङ्गको प्रयोग गर्नुपर्ने थियो हामीभन्दा दोस्रो पुस्ता तेस्रो पुस्तामै छौँ, चौथो पुस्तामा पुगेका छैनौँ।
त्यो पनि पुगेको छ। हजुर,
अब पैसा, मान्छे, माटो, पानी र प्रविधि र पैसा। हेर्नुहोस्, पैसा भनेको लक्ष्मी हो, लक्ष्मी चञ्चल हुन्छ, तर मान्छे लक्ष्मीलाई एक ठाउँमा राखिराख्यो भने पैसा एक ठाउँमा ब्याङ्कमा जम्मा भइराखेको छ, खर्च भएको छैन, खर्च भयो भने उपभोगमा भएको छ, लगानी भएको छैन, पुँजी निर्माणमा भएको छैन, देशमा पुँजी निर्माणको चाहिँ नि को दर घटेर नकारात्मक भएर गएको छ है।
रेसियो हजुर
अब निजी क्षेत्रले कै पुँजी निर्माणको दर घटेर गएको छ, होइन? पुँजी निर्माणमा समग्र पुँजी निर्माण निजी क्षेत्रको अंश घटेर पनि गएको छ, पैसा जाम भएको छ भनेपछि है।
गएको छ, पैसा जान्छ। म फेरि फर्किन्छु डाक्टर साहब। हजुर अरुवाल सर, अब उद्योग व्यवसायको हिसाबले अब यहाँहरू च्याम्बर अफ कमर्सको 75औँ वार्षिक उत्सव मनाउनु भएको छ। सबैभन्दा पुरानो उद्योग व्यवसायहरूको छाता सङ्गठन, यहाँलाई 75 वर्षको अवसरमा हार्दिक बधाई पनि। किन यहाँहरू अब यसो हेर्दा डाक्टर साहबले भन्नुभयो जस्तो अब समस्याहरू त रहन्छन्, लगानी बढाउने उत्साह चाहिँ उद्योग व्यवसायमा देखिएन है। डाक्टर साहबले भन्नुभयो जस्तो ब्याङ्कमा पैसा थप्यो, 2080मा जस्तो स्थिति थियो 81मै झन्डै झन्डै उही स्थिति, पैसा चाहिँ अलि बढ्यो। अब ब्याङ्कमा चाहिँ 7 खर्ब जति अहिले बचतमा छ भन्छ, र जुन कर्जा प्रवाह हुने अनुमान गरिएको थियो त्यसको आधा पनि भएन। कसरी समीक्षा गर्न रुचाउनुहुन्छ?
यसलाई विश्लेषण गर्ने हो भने हामीले यो कोभिड महामारी
हजुर,
पश्चात विश्वको अर्थतन्त्र नै सङ्कुचनमा भएको थियो। नेपालको पनि अर्थतन्त्र सङ्कुचनै भएको हो।
हो, ठुलै प्रहार भयो।
हाम्रो पनि जिडिपी ग्रोथ एकदमै नोमिनलै भइरहेको थियो।
हो,
तर त्यसपछि जुन सरकारले, केन्द्रीय ब्याङ्कले, अर्थ मन्त्रालयले जुन नीति नियमहरू लिए नि, त्यसलाई म एकदम सङ्कुचनकारी नीति नियमहरू आए।
हजुर हजुर,
2078 सालमा जारी भएको मौद्रिक नीतिले त अत्यन्तै सङ्कुचनकारी नियन्त्रणकारी नीतिहरू आयो।
हो,
त्यसको फलस्वरूप अर्थतन्त्र अत्यन्त शिथिल भएर गयो। स्पष्ट भन्दाखेरि तत्कालीन अवस्थामा कोभिडको प्रभाव, ग्लोबल चेन इम्प्याक्ट, युद्धहरूको रुस युक्रेन, तपाईँको इजरायल हमास, यिनीहरूको बावजुद पनि सरकारले लिएको सङ्कुचनकारी नीतिहरूको कारण हाम्रो देशको अर्थतन्त्रको अवस्था यस्तो भएको हो।
हजुर हजुर,
हेर्नुहोस्,
त्यो एउटा प्रमुख
होइन, हाम्रो विश्लेषण त्यही हो। हेर्नुहोस्, किनभने कोभिडले गर्दाखेरि एकातर्फ उच्च ब्याज दर भयो, सिङ्गल डिजिटमा जुन उद्यमी व्यवसायीले कर्जा लिएर आफ्नो व्यापार गरेका थिए त्यो 81 डबल भएर गयो।
तपाईँहरूको विश्लेषण त्यही हो।
माग घट्यो कोभिडको बेलामा, 6-6 महिनाको लकडाउन, अघि डाक्टर साहबले भने जस्तै निजी क्षेत्रको क्यापिटलै डिप्रिसिएटेड भयो तपाईँको झन्डै झन्डै 20% जति।
हजुर हजुर,
त्यति बेला त तत्कालमा त निजी क्षेत्रलाई झन् क्यापिटल फर्मेसन हुने खालका नीतिहरू, सहुलियतपूर्ण एक्सपान्सरी नीतिहरूको आवश्यकता थियो। हेर्नुहोस् आवश्यकता, त्यसको ठिक विपरीत सङ्कुचित नीतिहरू आए।
थियो हो।
त्यसको परिणामले त्यो 2.5 वर्षमा, विगतको 2.5 वर्षमा 1 लाख जति उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्। कतिले हाई इन्ट्रेस्ट रेटका कारण भनौँ न, बजारमा जुन उच्च दर न त आफ्नो कर्जाको किस्ता तिर्न सके न ब्याज तिर्न सके। यस्तो अवस्थामा उनीहरूलाई कसरी पुनर्तालीकरणको उन्मुक्ति दिने, एउटा व्यवस्थित ढङ्गले चालु पुँजी उपलब्ध गराउने, जसले गर्दाखेरि उनीहरू त्यो आक्रान्तबाट उन्मुक्ति पाओस् भन्दाखेरि झन् चालु पुँजी कर्जा निर्देशिका ल्याएर झन् कडाइ गरियो कि तपाईँहरूले ब्याङ्कबाट क्यापिटलै लिन गाह्रो भयो कि तपाईँको।
हजुर हजुर,
यस्तो अवस्थामा भएपछि त जुन कन्ट्रीको सानो अर्थतन्त्रमा यत्रो ठुलो तादादमा उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्नु भनेपछि त अर्थतन्त्रमा त्यसको चेन इम्प्याक्ट पर्ने नै भयो देखियो।
समस्यामा छ भन्ने देखिन्छ। हजुर,
अर्कोतर्फ त्यसैको फलस्वरूप तपाईँको घर जग्गा कारोबार एकदम शिथिल भएर भयो। उद्यमी व्यवसायीहरूले घर जग्गा धितो राखेर मात्रै कर्जा लिन पाउँथे विगतमा चलिआएको पुरानै ब्याङ्किङ सिस्टम।
त्यही पुरानो नेपालको त्यो हजुर त्यही नै छ।
अब घर जग्गाको मूल्य घटेपछि त ब्याङ्कले त झन् प्रेसर गर्ने भयो नि त, यसको सब्सिडी पैसा त ल्याउनु पर्यो, कहाँबाट त्यो पैसा ल्याउने।
हो हो,
सहकारी क्षेत्र पनि यही कारणले समस्याग्रस्त भयो। साना उद्यमी व्यवसायीहरू, मझौला उद्यमी व्यवसायीहरूको ठुलो मात्रामा जम्मा पैसा रकम सहकारीमा हुन्थ्यो, उनीहरूले आफ्नो जम्मा रकम फिर्ता लिन पाएनन् तपाईँको। यसको फलस्वरूप सेयर मार्केट पनि क्रास भयो, अर्थतन्त्रका सबै सेक्टरहरू छिन्न भिन्न भए। हेर्नुहोस्, यस्तो अवस्थामा तपाईँको अर्थतन्त्रले त गति लिने त कुरै आउँदैन।
हजुर, 81 सालका
बजारमा माग पनि घट्यो, अघि यहाँले भने जस्तै उपभोक्तासँग पनि पैसा भएन, उद्यमी व्यवसायीसँग पनि पैसा भएन, अनि नयाँ ऋण लगानी भनेर यहाँले अघि जुन भन्नुभयो तपाईँको 7 खरबभन्दा पनि बढी लगानी योग्य जुन रकम रह्यो त्यो नयाँ पुरानो व्यक्तिहरूले, पुरानो उद्यमी व्यवसायी जसलाई त्यो पैसाको आवश्यकता छ उनीहरूले त्यो पैसा चलाउन नपाउने स्थिति आयो, नयाँलाई आकर्षण नै नहुने।
नयाँको लगानी गर्ने उत्साह छैन, उत्साह भएन।
यस्तो अवस्थामा यो चालु आर्थिक वर्षभन्दा अगाडिको वर्षमा झन्डै झन्डै 3.3% को जिडिपी ग्रोथको प्रक्षेपण गरिएको थियो। र यो अहिले यो हाम्रो जुन यो चालु आर्थिक वर्ष छ जो आज समाप्त हुँदैछ, यसको तपाईँको भनौँ न श्रावणदेखि यो आश्विनसम्मको जिडिपी ग्रोथ पनि 3.4% मात्रै रह्यो भनौँ न, 6 महिना अगाडिकै त कुरा गर्दैछौँ।
हजुर हजुर हजुर,
तर त्यसपछिको दोस्रो क्वार्टर जुन यो आर्थिक वर्षको दोस्रो क्वार्टर आयो, कार्तिक मङ्सिर पौष भन्नु, यसमा चाहिँ अलिकति आर्थिक सूचकहरू बढेको सङ्केत देखा परेको छ, किनभने हाम्रो जिडिपी ग्रोथ 5.1% को अनुमान गरिएको छ।
दोस्रो क्वार्टर।
यो यसमा के भयो भने सरकारले केही निर्माण व्यवसायीहरूलाई पनि भुक्तानी दिए, केही अर्थतन्त्र सामान्य रूपले चलायमान भएको जस्तो लाग्यो।
हजुर,
तर के छ, यही पिरियडमा सरकारले पनि अब यो अर्थतन्त्रमा आमूल परिवर्तन नगरिकन यो समस्याको समाधान हुँदैन भनेर तपाईँको उच्च स्तरीय आर्थिक सुधार आयोग पनि गठन गर्यो, जसको रिपोर्ट पनि अस्ति 2 दिन अगाडि मात्रै आएको छ, त्यसमा हामी पछि छलफल गरौँला।
आर्थिक सुधार आयोग गठन गर्यो, त्यसले रिपोर्ट दियो। हजुर, छलफल गरौँला। हजुर
यसले गर्दाखेरि अनि यो हाम्रो यही आर्थिक वर्षको 81 सुरुवात हुने बित्तिकै ठुलो लगानी सम्मेलन पनि हामीले यहाँ गरेका थियौँ नेपालमा, निजी क्षेत्रकै सहभागीमा।
हजुर हजुर,
त्यसले पनि अलिअलि उत्साह बढायो। त्यति अपेक्षित लगानी त विदेशी लगानी त आउन सकेन, तर त्यसले एउटा के हामीलाई फाइदा गर्यो भने नेपाल लगानीको लागि एउटा राम्रो डेस्टिनेसन छ भनेर मेसेज हामी झन्डै राम्रो धेरै।
आएको छ। हजुर, म फेरि आउँछु अगाल छ,
तर अब आएर जुन अहिलेको जुन अवस्था छ नि, हामी त्यो विरासतबाट जुन अर्थतन्त्र लिएर आइरहेका छौँ त्यही अर्थतन्त्रलाई नै अहिले आजको यो समाप्तिको बेलामा पनि हामी भोगिरहेका छौँ।
त्यही नै समस्यामा छ। एउटा डाक्टर साहब, जस्तो अब यहाँहरूले नै विश्लेषण गरे, उहाँले नै भन्नुभयो कोभिड कालपछि जुन किसिमका नीति नियमहरू, मौद्रिक नीति लगायतका नीति नियमहरू आए, त्यसले गर्दा अर्थतन्त्रलाई नकारात्मक असर पर्यो र त्यो प्रभावबाट अहिले पनि हामी पीडित छौँ भन्ने अब उहाँको नि भनाइ आयो, डाक्टर साहबहरूको नि विश्लेषण त्यो छ। त्यो अब अहिले पनि डाक्टर साहब अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नर खाली छ, एक महिना अगाडि नै को गभर्नर हुने भन्ने निर्णय गर्नुपर्ने भनेर भनिन्छ, तर गरिँदैन। यस्ता नीति नियमहरूमा यी नीति नियमहरूकै कारणले बढी प्रभावित हो हाम्रो अर्थतन्त्र। त्यही 81 सालमा पनि त्यही नै दोहोरिएको हो डाक्टर साहब?
हामी अब स्वाभाविक ढङ्गले कोभिडको कारणले विश्व अर्थतन्त्रमा आएको सङ्कटको छिटा त हामीलाई बाछिटा पर्यो नै, हामीलाई हामी प्रभावित स्वाभाविक भयौँ नै।
हजुर,
त्योभन्दा थप कुराहरू पनि 2072 सालको भूकम्प पछि नै हाम्रो अर्थतन्त्रमा
अलिकति सुरु भयो।
प्रभाव सुरु भयो।
हजुर हजुर,
हेर्दाखेरि चाहिँ भूकम्प पछि चाहिँ पुनर्निर्माणको कामले गर्दा आर्थिक वृद्धि चाहिँ भएको देखिया छ, तर त्यो चाहिँ दिगोपन थिएन त्यसमा। त्यो त तात्कालिक घटनाको कारणले भएका आर्थिक वृद्धिको जुन निर्माण काम थियो त्यसले हो।
हो
तर त्यो निर्माण कामलाई हाम्रो दिगो र नियमित खालका उद्योग प्रतिष्ठानहरू कृषि क्षेत्रको उत्पादन बढ्ने किसिमले हामीले त्यतापट्टि हाम्रो साधनलाई परिचालन गर्न सकेनौँ, त्यो खालको नीति ल्याउन सकेनौँ। र के भयो भन्दा तपाईँलाई भूकम्प आइसकेपछि त्यसको पुनर्निर्माण गर्नको लागि सरकारले पनि ऋण लियो। त्यसपछि सरकारको ऋण क्रमशः बढ्न थालेको छ, सार्वजनिक ऋण लियो।
हो,
त्यो ऋण चाहिँ गयो, तर ऋण जहाँ गयो त्यसले फेरि अर्थतन्त्रलाई दिगो बनाएर थप उत्पादन दिने ठाउँमा गएन। हामीले चाहिँ नि निजी आवासमा गयो, सम्पदा निर्माणमा गयो आदिमा गयो, तर त्यसलाई हामीले अब पर्यटन क्षेत्रको तीव्र आर्थिक वृद्धि गराउन पनि सकेनौँ। त्यसले गर्दाखेरि निजी क्षेत्रले पनि आफ्ना भएको पैसा सरकारले निजी क्षेत्रको घर बनाउन 3 लाखसम्म दिने भन्यो त 3 लाखले घर त बन्दैन।
बन्दैन,
अब गाउँमै बनाउँदा पनि 20 लाख त लाग्यो होला, 18 लाख लाग्यो होला। 3 लाखको ठाउँमा त्यो सरकारको हाम्रो मानसिकता पनि त्यस्तै हो, त्यो 3 लाख पाउने भएपछि बरु चाहिने भए नचाहिनेलाई पनि 12 लाख 15 लाख थपेर घर बनायौँ। थपेर गाउँमा घर बनाएपछि पैसा फेरि तिर्नु पर्यो त्यो, अनि मान्छे झन् विदेश जाने क्रम बढ्यो र अहिले त्यो 60% घरहरू
खाली छ, निष्क्रिय प्रयोजन छ। हजुर हजुर
निष्प्रयोजन छन्। तर त्यसले सरकारलाई र आम परिवारलाई पनि ऋणको बोझ बढायो है, र त्यसले गर्दा विदेश जानेको क्रम अझ तीव्र भयो।
हजुर,
त्यहीँबाट हाम्रो अर्थतन्त्र थप समस्याहरू थपिँदै आयो। पुराना कुरा त छँदै थियो, त्यसपछि कोभिड आयो, यसरी ओभरल्यापिङ भन्छ नि, थपिने चाहिँ नि क्रमहरू बढ्दै बढ्दै आयो।
समस्याहरू बढ्दै जाने। हजुर,
अब त्यसपछि चाहिँ अहिले हाम्रो कमलेशजीले भन्नुभयो जस्तो हाम्रा नीतिहरू पनि कहिलेकाहीँ चाहिँ इन्कन्सिस्टेन्सी क्या, केही कुरा गियर लाउनु पर्यो भने मोटरमा ढ्याक्क लगाइदिने, पछाडिले आएर ठोकिन्छ भन्ने पनि ख्याल छैन। अब छोड्नु पर्यो भने एकैचोटि आजभोलिको युवाहरूले चाहिँ नि त्यहीँसम्म जानु छ, एकदम चाहिँ तीव्र रूपमा चाहिँ मोटरसाइकल कुदा जस्तो गरिदिने, त्यो खालको काम चाहिँ हामी कहाँ भयो।
स्वाट्ट छोडिदिने। हजुर हजुर
त्यस कारणले त्यो परिस्थिति चाहिँ नि सिर्जना भएको हो। मूल कुरा चाहिँ के हो भन्दा हामीले हाम्रो स्रोतको उपयोग गर्नलाई मान्छेलाई नै यहाँ टिकाउन सकेनौँ, श्रम शक्तिलाई नै यहाँ टिकाउन सकेनौँ। त्यो श्रम शक्ति पनि कस्तो भयो भन्दा हाम्रो तपाईँको सरकारको सर्वेक्षण हेऱ्यो भने हाम्रो जति श्रम शक्ति छ नि त्यसको 7%ले मात्रै भोकेसनल ट्रेनिङ ल्याएको छ। प्राविधिक हिसाबले तालिम प्राप्त उत्पादनसित सिधै जोडिनु पर्यो भने तालिम प्राप्त जम्मा 7% जनशक्ति छ।
हजुर हजुर,
अनि त्यो 7% जनशक्ति पनि बाहिर गइसक्यो। बाँकी चाहिँ हाम्रो जनशक्ति चाहिँ के भन्दा कोरा खालको जनशक्ति, थोरै पैसा कमाउने जनशक्ति, वार्षिक 44,000 45,000 औसतमा कमाउँदो रहेछ विदेश गएर गर्दाखेरि। अनि त्यो आएको पैसाले अनि लगानी त भएन नि त। अनि विदेशमा हामीले चाहिँ पैसा यहाँ कति 24 खर्ब होइन, 24 खर्ब पैसा उब्रिएको छ, त्यो सरकारको त होइन। तर सरकारले नभए पनि त्यसलाई उपयोग गर्ने नीतिहरू त्यो होइन, राष्ट्र ब्याङ्क र अन्य ब्याङ्कहरूमा थुप्रिराखेको छ।
राष्ट्र ब्याङ्कमा थुप्रिएको विदेशी मुद्रा सञ्चित, हजुर, अन्य थुप्रिएको, हजुर हजुर,
तर त्यसलाई हामीले अहिलेको परिवेशमा त्यो विदेशी मुद्रालाई कच्चा पदार्थमा, मेसिनरीमा, अरू औद्योगिक उसमा प्रविधि निर्माणमा हामीले प्रयोग गर्न सकेको भए चाहिँ त्यसले हामीलाई फाइदा दिन्थ्यो। त्यो सकेका छैन। केही दिन आउँछ फेरि हाम्रो अर्कैको पसल चलाउनलाई जान्छ, उतैबाट आउँछ उतैबाट जान्छ।
उतैबाट जान्छ। हजुर, अच्छा, एउटा अग्रवाल सर, जस्तो डाक्टर साहबले भन्नुभयो जस्तो अब उद्योग व्यवसाय सञ्चालन गर्न त पुँजी पनि चाहियो, जनशक्ति चाहियो, वातावरण चाहियो, होइन?
त्यो परिस्थिति चाहिँ छ।
अब यहाँहरूको विचारमा अलि हामी अहिले जनशक्तिको कुरा गरौँ। जनशक्तिको अभाव, अब मान्छे नभई उपभोग पनि भएन, अब फेरि प्रोडक्टिभिटी पनि हाम्रो उत्पादकत्व पनि कमी छ। जनशक्तिको अभावले पनि उद्योग व्यवसाय नेपालमा फस्टाउन अभाव भइराखेको हो कि समस्या भइराखेको हो कि त्यस्तो अनुभव गर्नुहुन्छ अग्रवाल सर?
होइन, उद्योग व्यवसाय फस्टाउनलाई चाहिने पूर्वाधारहरू हामी कहाँ धेरै कमी भयो।
पूर्वाधार
हेर्नुहोस् अघि म तपाईँलाई अलिकति 62-63 को जुन बेला जनआन्दोलन हुँदै थियो त्यति बेला उत्पादनमूलक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन 12-13% देखिन्थ्यो है।
हजुर
तर बिस्तारै बिस्तारै हामी कहाँ तत्कालमा लोड सेडिङ भइरहेको थियो नि त।
घट्दै गयो, घट्दै भयो,
लोड सेडिङ विद्युतै उद्योग व्यवसायले पाएन भने त कहाँबाट उत्पादन हुन्छ?
नभएपछि
त्यो हिसाबले तपाईँको हाम्रो जिडिपीमा कन्ट्रिब्युसन उत्पादनमूलक क्षेत्रको घट्दै गयो। त्यही बेलामा अब यहाँ रोजगारी सृजना नभएपछि यहाँका युवाहरू पनि बाहिर जान उत्सुक भए, जानु उहाँहरूको बाध्यता पनि थियो, किनभने यहाँ त जब क्रिएसनको त्यस्तो अपर्च्युनिटी थिएन।
हो बाध्यता भयो, हो
त्यति बेला के भयो, उहाँहरूले जुन यो रेमिटेन्स लिएर आए नि, त्यो रेमिटेन्सलाई सरकारले आयातमुखी अर्थतन्त्र, अब सामान त चाहियो त उपभोगको लागि, आयातमुखी अर्थतन्त्रमा सरकार पनि रमायो हेर्नुहोस्।
हजुर हो हजुर
किनभने आयात गर्दाखेरि $1 झन्डै झन्डै 35% प्रिमियम सरकारले आम्दानीमा आउने भयो, भन्सारकाबाट, मूल्य अभिवृद्धि करबाट, अन्तशुल्कबाट, आयकरबाट। हेर्नुहोस्, आयात बढ्दै गयो, सरकारको राजस्व पनि ग्रोथ बढ्दै गयो, सरकार पनि एकदम त्यसैमा रमायो हेर्नुहोस्। तपाईँको सजिलो सजिलो भयो कि तपाईँको।
सजिलो सजिलो हजुर
यो अवस्था त कहाँ गएर अहिले हामीले बाध्यकारी सोच्नुपर्ने स्थिति आयो भने जब कोभिड महामारी आयो नि, 81 ती जहाँ हाम्रा युवाहरू काम गर्ने क्षेत्रहरूबाट त सबैलाई एकैचोटि फर्काइयो नि त तपाईँको, त्यहाँ त काम गर्ने वातावरण भएन।
हो
त्यो फर्काउने बित्तिकै त हाम्रो यहाँ विदेशी मुद्राको सञ्चित घट्न थाल्यो नि त।
हो
जब यो सरकारले सङ्कुचनकारी नीति लियो त्यति बेला हाम्रो विदेशी मुद्राको सञ्चित 5.5 महिनाको तपाईँको आयात र सेवा धान्ने मात्रै भयो।
धान्ने मात्रै भयो हजुर
अब यहाँ हामीलाई अगाडि के प्रश्न चिन्ह खडा भएको छ भने एकातर्फ आत्मनिर्भर अर्थतन्त्र हामीले बढाउनुपर्छ भनेर कोभिडले हामीलाई सिकायो, किनभने कोभिडको पालामा जुनसुकै राष्ट्रबाट हामी जुन आयात गरिरहेको थियो नि, उनीहरूले त्यति बेला सबैको उत्पादन कटौती भएकोले आफ्नो कन्ट्रीलाई मात्रै दिन उनीहरू तयार भए। अर्को कन्ट्री जतिसुकै हामीले वर्षौँदेखि त्यहाँबाट आयात गर्दा पनि उनीहरूले हामीलाई माल सामान दिन तयार भएनन् हेर्नुहोस्।
हो हो
आज भारतमा कत्रो एकैचोटि 400-500% को लजिस्टिक कस्ट बढ्यो नि त, हामी त भूपरिवेष्टित राष्ट्रको नाताले। अनि हामी कहाँ के एउटा गम्भीर प्रश्न आयो कि भोलि कोभिड जस्तै भोलि कुनै पनि सिचुएसन जहाँ हाम्रा युवाहरू काम गरिरहेको क्षेत्रमा यदि त्यस्तो स्थिति पैदा हुन्छ या कुनै जियोपोलिटिकल सिचुएसनले वार हुन्छ भने त हाम्रा युवाहरू त फर्किन्छन्, त्यति बेला त हाम्रो देशको अर्थतन्त्रले त धान्न सक्दैन।
हो
त्यसकारण आत्मनिर्भर अर्थतन्त्रको विकास नभइकन अब विकल्प छैन। तर यहाँले अघि भने जस्तै आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि सबभन्दा चुनौती जुन अघि भन्नुभयो नि, जनशक्ति अरू यो पछि आउँछन्, सबभन्दा पहिला त हाम्रा आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका उद्योगहरू प्रतिस्पर्धी हुनु पर्यो।
हो
अहिले पनि हाम्रो भूपरिवेष्टित राष्ट्रको कारणले हाम्रो यहाँको उत्पादनमूलक क्षेत्र डुइङ कोस्ट तपाईँको झन्डै झन्डै 20% बढी छ। त्यसको के भने जस्तो भुटानले आफ्नोमा उत्पादनमूलक क्षेत्र बढाउन नि विद्युत औद्योगिक क्षेत्रलाई उत्पादनमूलक क्षेत्रलाई विद्युत 2 रुपियाँ 40 पैसा आइसी पर युनिट दिइरहेछ। हामी कहाँ कति महँगो छ भन्ने कुरा अब यसमा विश्लेषण नगरौँ।
हजुर हजुर हजुर
यसरी कसरी यो हाम्रो देशको उत्पादनमूलक क्षेत्र अगाडि बढ्न सक्छ त्यो आफैमा एउटा प्रश्न चिन्ह छ हेर्नुहोस् है। अर्को हामी कहाँ पूर्वाधारले पनि हाम्रो कोस्ट बढेको छ। अहिले हामीले यो तिनवटा कुरामा कन्सन्ट्रेट गरेका छौँ। एउटा त जग्गा, कोस्ट अफ इस्टेब्लिसमेन्टलाई कसरी कम गर्ने भनेर जग्गा एउटा सरकारले सहज रूपमा या लिजमा सस्तोमा उपलब्ध गराउनु पर्यो।
हजुर
अर्को विद्युत कमभन्दा कम रेटमा उत्पादनमूलक क्षेत्रलाई बढाउन, अनि हाम्रा करका नीतिहरूलाई यति मिनिमाइज गर्नु पर्यो कि जसले गर्दाखेरि हाम्रो यो उत्पादनमूलक क्षेत्र प्रतिस्पर्धी होस्, अनि त्यहाँ जब क्रिएसन पनि हुन्छ, अनि युवाहरूलाई हामी उनीहरू त्यहीँ जाँदै जाँदैनन्।
हजुर हजुर
यदि हामीले यहाँ दियो यहीँ मौका पाउँछ, जानु परेन।
यी मौका भयो भने त जानु परेन। दोस्रो एउटा अब अहिले जुन सरकार अब दुईटा ठुला दलले मिलेर बनेको सरकार, अब बन्ने जुन सरकार बन्ने बेलामा नै सुशासन, आर्थिक समृद्धिको कुरा गरिएको थियो। अब संविधान संशोधन गरेको थियो, तर आर्थिक विषय भयो हाम्रो, त्यो अर्को छलफलको विषय हुनसक्छ। अब सरकारको जुन प्रतिबद्धता थियो त्यो 81 सालमा कस्तो यो सरकार आएपछि अर्थतन्त्रलाई गति दिउँ भन्ने त्यो प्रतिबद्धता भनाइका साथै गराइमा पनि देखिन्छ डाक्टर साहब?
यहाँले संविधान संशोधनको कुरा चाहिँ अलि हामी आर्थिक कुरा गरिरहेछौँ भन्नुभयो, त्यो संविधान चाहिँ अर्थ राजनीति नै त्यहीँबाट मूल स्रोतै त्यही हो। त्यस कारणले मैले त संविधानलाई, नेपालको अहिलेको संविधानलाई आर्थिक दृष्टिकोणबाट, हाम्रो आर्थिक सामर्थ्यको दृष्टिकोणबाट विस्तारकारी संविधान भन्छु।
हजुर
त्यस कारणले गर्दा एउटा दुई किसिमले, एउटा संविधानमै कतिपय संरचनागत सुधार गरेर चुस्त बनाउनु पर्ने अवस्था छ, चुस्त बनाउनु पर्ने जस सङ्गठनात्मक संरचना छ नि भद्दा भयो अहिले।
हजुर हजुर हो, चुस्त बनाउनु पर्ने आवश्यक, भद्दा भयो, खर्च बढी
अनि तपाईँलाई उदाहरणको लागि आयोगहरू यत्तिका आयोग चाहिन्छ त भन्दा आधारभूत आयोग हुन्छन् चार पाँचवटा लोकतान्त्रिक देशहरूमा।
हो हो
अब अन्य आयोगहरूलाई त एउटा समावेशी खालको आयोग बनाएर, मैले त धेरै पहिलेदेखि यो संविधान बनेको एक दुई वर्षमै भनिदिएको हो होइन, समावेशी आयोग बनाएर त्यसका विङहरू चाहिँ थारू आयोग भन्यो भने थारू विङ बनाइदिने एउटा, मुस्लिम विङ एउटा बनाइदिने, त्यहाँ राम्रो चाहिँ नि विशेषज्ञ दिने बनाएर गरे एक। दोस्रो कुरा, अब तपाईँले चाहिँ नि सङ्घीयतामा आइसके सङ्घीय सरकारको काम त घट्नुपर्ने हो नि त, किनभने जिम्मेवारी र दायित्व घट्नासाथ काम घट्छ, स्कोप अफ वर्क घट्छ।
हो
स्कोप अफ वर्क घटेपछि कर्मचारी थोरैले काम गरे हुने, मन्त्रीमण्डल सानो भए हुनुपर्ने, सल्लाहकार परिषद थोरै भए हुनुपर्ने, स्वकीय सचिवहरूको सङ्ख्या थोरै भए पनि हुनुपर्ने। हामीलाई राष्ट्रपतिज्यूलाई पनि थुप्रै चाहिएको छ, महामहिम राष्ट्रपतिज्यूलाई पनि त्यो अन्यथा मैले ल्याए होइन, प्रधानमन्त्रीज्यूकोमा पनि त्यत्तिकै सबै बस्छ।
हजुर, त्यतिकै चाहिएको छ
अब त्यस कारणले एउटा संवैधानिक हिसाबले पनि अब 25 जनाको मन्त्रीमण्डल बनाउने भनेपछि त्यो सम्म बनाउने भने हो नि त।
हो,
हामीले जहिले पनि त्यहाँ टुङ्गैमै पुर्याइदिन्छौँ, त्यहाँ नलेखा भए त 60वटा बनाउँथ्यौँ भन्ने देखियो है, होइन।
साधारण खर्चमा निरन्तर वृद्धि भयो। हजुर
अब त्यो यी सबै कुरा यसले एउटा संविधान। अर्को कुरा के छ भन्दाखेरि अब हाम्रो प्रदेशको मन्त्रीमण्डलको छिनाझप्टी, नयाँ मन्त्रालय खोल्ने गर्ने देखिराख्नु भएको छ। त्यस कारणले गर्दा संविधानमा संशोधन गर्नुपर्ने छ आर्थिक दृष्टिकोणले पनि यसलाई।
हजुर हो
अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि तपाईँको यो मन्त्रीमण्डल गठन हुँदाखेरि आर्थिक नीति र मौद्रिक नीतिको बिचमा तादाम्यता मिलाउने भनिएको थियो, अझै मिलेको छैन त्यो है।
भनिएको थियो। हजुर
तेस्रो कुरा के थियो भन्दा अर्थतन्त्रलाई चलायमान बनाउने भनिएको थियो।
हो
अर्को चाहिँ सेवा सुविधालाई मितव्ययी बनाउने, त्यस गुणस्तर बनाउने, प्रवाहलाई चाहिँ नि बनाउने भन्ने हो।
हो,
4-5वटा होइन कमलेशजी, त्यही हो।
ठिक।
सरकारी निकायलाई जिम्मेवार बनाउने, हजुर
यसमा चाहिँ के भने सरकारको ध्यान यी कुराहरूमा जान केन्द्रीकृत हुन सकेका छैन भन्न त उहाँहरूले बेला बेला भनिराख्नु भएको छ, त्यो बिर्स्या होइन कि जस्तो लाग्छ, तर त्यो कुरा चाहिँ एक्सनमा देखिया छैन होइन, रिजल्ट देखियो।
एक्सनमा देखिनु पर्यो, त्यसको रिजल्ट चाहियो। हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, अग्रवाल सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हजुर,
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी अब समाप्त हुन गइरहेको विक्रम सम्वत 2081 को वर्षमा नेपालको अर्थतन्त्रको स्थिति कस्तो रह्यो र अब 2082 मा कस्ता सम्भावनाहरू छन् भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष उद्योग व्यवसायी कमलेश कुमार अग्रवाल हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ चर्चित वरिष्ठ अर्थविद् डाक्टर चन्द्रमणि अधिकारी, यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अग्रवाल सर, जस्तो अब डाक्टर साहबसँग मैले सरकारको प्रतिबद्धताको स्तर, नयाँ अध्यादेश पनि आए, त्यसलाई ऐनमा पनि परिणत भइसके ती, र अहिले अलिकति सुधार देखिएको निर्यात व्यापारमा सुधार देखिएको छ केही। हुन त अब 1 खर्ब 60-62 अर्बको निर्यातमा अहिलेसम्म झन्डै 50 अर्ब जतिको त भटमासको तेलै देखिएको छ। यसले कति दिगो रूपमा यो विकास भइराख्या भन्ने प्रश्न पनि उठाउन सक्छ। सरकारको प्रतिबद्धताको स्तर र निर्यातमा भइरहेको वृद्धिबारे के भन्नुहुन्छ?
अनि सबभन्दा पहिला त भनौँ न, जब यो दुई संसदका दुई ठुला दलहरूले सरकार निर्माण गरेपछि निजी क्षेत्र पनि आशावादी भएको थियो है।
हजुर, हो,
यसको क्लियर उदाहरण तपाईँलाई इमिडिएटली यो सरकारको फर्मेसन हुने बित्तिकै सेयर मार्केटमा 81 उछाल आयो नि त।
आयो, हजुर,
यसले सेयर मार्केट भनेको प्राइमरी इन्डिकेटर हुन्छ कि यो सरकारले तस्बिर हो, यसले केही न केही सुधार गर्छ भनेर सरकारले सुधार गर्ने प्रयत्न पनि गर्यो।
इन्डिकेटर हो, तस्बिर हो, त्यो पिक्चर हो, हजुर,
जुन हिसाबले यो 3 वर्षमा अर्थतन्त्रमा नकारात्मक प्रभाव परिसकेको थियो, धेरै ऐन कानुनहरू सङ्कुचित रूपले आइसकेका थिए।
हो,
सबभन्दा ठुलो समस्या भनेको नियमनकारी निकायहरू नियन्त्रणकारी भएर आइसकेका थिए क्या। तपाईँ नियमनकारी निकायहरूले रेगुलेट गर्नुपर्ने हो, उनीहरूले कन्ट्रोलिङ मेजर्सहरू युज गर्न थाले हरेक क्षेत्रमा, जसको फलस्वरूप यो यत्रो आर्थिक शिथिलताको यो तत्कालमा अन्त्य हुने देखिएन।
हजुर, हो,
अनि सरकारले यो सबै कुरालाई समग्र रूपमा एउटा प्याकेजको रूपमा सुधार गर्नुपर्ने आवश्यकता देखियो। आमूल परिवर्तन नै हाम्रो अर्थतन्त्रमा देखियो गर्नुपर्ने आवश्यकता। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्यो, यो एउटा सरकारको एउटा प्राथमिकतामा म राख्छु।
आयो, हजुर, हजुर,
अर्को लगानी सम्मेलनको बेलामा निजी क्षेत्रले माग गरेको थियो हामीलाई कन्ट्री रेटिङ गर्नु पर्यो। किनभने कन्ट्री रेटिङ भयो भने विदेशी लगानीकर्ताहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएर नि लगानी गर्न सजिलो हुन्छ।
हो, हो,
सरकारले त्यसलाई पनि अगाडि बढायो र हामी एकदम राम्रो रेटिङमा साउथ एसियामै भारतपछि दोस्रो स्थानमा BB- रेटिङमा आयो।
हो,
यसले पनि निजी क्षेत्रलाई अलिकति उत्साहित बनायो। अन्तरिम प्रतिवेदन प्रस्तुत आइसकेपछि भनौँ न सरकारले 5वटा 6वटा अध्यादेश तत्काल अध्यादेश मार्फतै संशोधन गर्ने ल्यायो। त्यो अहिले धेरै लामो त्यो लम्बियो भनौँ न, अब राजनैतिक छलफलको हिसाबले भर्खर भर्खर त्यसमा पनि 5वटा अध्यादेशहरू पारित भए कि एउटा त अझै पनि त्यो, जबकि भूमि सम्बन्धी पनि हाम्रो यो औद्योगिक व्यापारिक समाजको लागि त्यो भूमि सम्बन्धी अध्यादेश किन अति आवश्यक छ भने ठुल्ठुला कमर्सियल एग्रिकल्चर गर्नलाई, ठुल्ठुला प्रोजेक्टको लागि यो जग्गाको हदबन्दीले ठुलो समस्या सिर्जना गरेको छ र यसले विदेशी लगानी आउन पनि धेरै गाह्रो भएको छ भनेर यो पनि हाम्रो माग थियो।
हजुर, हजुर, पास भयो, हजुर, हजुर, भूमि सम्बन्धी त,
हेर्नुहोस् तपाईँ, र यो अध्यादेश पारित भएपछि यसले पनि अलिकति उत्साह लिएर आयो हो कि।
हजुर, हजुर,
तर अकस्मात हाम्रो देशलाई त्यो ग्रे लिस्टमा जुन परिनु भनौँ न यही आर्थिक वर्षमा, त्यसले अलिकति निराशा पनि सिर्जना गर्यो। किनभने ग्रे लिस्टमा पर्नु भनेको हामी कहाँ फाइनेन्सियल क्राइम नेपालमा बढेको जस्तो विदेशमा मेसेज गयो नि त।
गयो, गयो,
र अर्को कुरा विदेशी लगानीकर्ताहरू हचकचाउन थाले कि तपाईँको आउनलाई कि नेपाल त कहीँ फाइनेन्सियल क्राइम्स त बढेको ठाउँमा किन लगानी गर्ने भनेर तपाईँको यसको अलिकति नकारात्मक प्रभाव पर्यो। अनि हामीले बारम्बार एउटै माग गऱ्यौँ कि एकातर्फ BB- हामी का रेटिङ भएर उत्साह सृजना भएको छ भने अर्कोतर्फ यो ग्रे लिस्टको कारणले हामी निरुत्साहित भयो।
हो,
यो ग्रे लिस्टमा आउनु मेन कारण के हो भने 2 वर्ष अगाडि जब एउटा सेल्फ इभ्यालुएसन गरे तत्काल सरकार गम्भीर भइदिएको भए नि, तत्काल केही कुराहरू अगाडि ल्याइदिएको भए आज यो परिस्थिति सिर्जना हुँदैन थियो भनेर हाम्रो विश्लेषण छ। हेर्नु अब यो यी यस्ता सुधारहरू हुँदा हुँदै पनि तपाईँको सामान्य रूपले आर्थिक वृद्धि भएको मैले भने नि तपाईँको यो पछिल्लो त्रैमासमा अलिकति वृद्धि भएको छ।
हजुर, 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 दोस्रो, तेस्रो, हजुर,
त्यसमा के छ, अलिकति पर्यटन, हाइड्रो पावर यी सेक्टरहरूमा अलिकति सुधार भएर यो देखिएको हो। सुधारोन्मुख अवश्य छ, यतिले पुग्दैन।
हजुर,
हामीले अहिले भने नि जति पनि अहिले आर्थिक सुधारका कुराहरू आइरहेछन् तपाईँको जुन यो उच्च स्तरीय आर्थिक सुधार, त्यसलाई पनि जति छिटोभन्दा छिटो यदि सरकारले त्यसलाई कार्यान्वयन गर्न सक्यो भने हाम्रो आर्थिक समृद्धिको बाटो एकदम हर्डल्स रहित बाटो हाम्रो अगाडि सृजना हुन्छ। होइन भने त अहिलेको वर्तमान अवस्थामा नि यसलाई एक द्रुत गतिले लैजान, वृद्धि गर्न धेरै गाह्रो छ।
हजुर। जस्तो अग्रवाल सर, एउटा अब नेपालमा अब अनेक घटनाक्रमहरू भए, अब हिंसा अशान्तिका घटनाहरू भए, भैँचालो पनि आयो।
तर हरेक बेलामा नेपालको निजी क्षेत्र अलिकति आशावादी नै, नेपालीहरू नै आशावादी नै देखिए। अहिले चाहिँ तपाईँहरूको मनोबल चाहिँ निकै तल हो।
म तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा त पहिला एउटा एक्सपोर्टको जुन मैले जवाफ दिन बिर्सेँ, अहिले सम्झिएँ मैले।
हजुर हजुर हजुर,
जुन यो एक्सपोर्टको वृद्धि देखियो नि अहिले 57% वृद्धि देखियो, त्यो भनेको दिगो स्थायी वृद्धि होइन।
स्थायी वृद्धि होइन,
भारत सरकारले अन्य देशबाट आयात गर्दाखेरि भन्सार दरमा वृद्धि गर्यो भने हामी साफ्टाको कारणले हाम्रो निकासी सहज हुन्छ र कुन बेला भारत सरकारले कुन बेला टेरिफ रेट चेन्ज गरिदियो भने फेरि हाम्रो यो बन्द हुन्छ।
हो, बन्द हुन्छ, दिगो भएन यो।
यसलाई म मान्दिनँ, त्यति दिगो मान्दिनँ।
हजुर,
तर के छ भने दिगो निर्यातको लागि हामीले भेल्यु एडेड हाम्रा जुन प्राकृतिक स्रोतहरू छ नि, भेल्यु एडेड आइटमहरू, स्वदेशी आइटमहरूलाई यदि हामीले निर्यात बढाउन सक्यौँ भने मात्रै त्यो हाम्रो दिगो निर्यात हुन्छ।
हो
अहिले अर्को कुरा यहाँलाई के भनौँ भने अहिले जुन भर्खर अमेरिकामा ट्रम्प प्रशासनले धेरै तपाईँको टेरिफ वारै डिक्लेयर गरिदिएछ नि विश्वका धेरै राष्ट्र, आज चीनसँग भइसकेको छ, भारतसँग भइसकेको छ, तर हामी अहिले एकदम न्यून टेरिफमा छौँ।
हो हो हो
हामीले यसलाई अवसरको रूपमा पनि प्रयोग गर्न सक्नुपर्छ हाम्रो निर्यात बढाउनलाई।
हो हो,
कसरी भने अब जस्तो भनौँ न, भारतबाट धेरै आइटमहरूमा त तपाईँको धेरै हाई प्रतिशत भन्सार ड्युटीहरू लाग्नाले तपाईँको निर्यात हुन सक्दैन, महँगो हुने।
महँगो हुने भन्ने सामान
तिनीहरूलाई यदि हामीले नेपालमा ती उद्योग धन्दाहरू स्थापना गरेर यदि हामीले यहाँबाट निर्यात गऱ्यौँ भने हामीले त्यसलाई अवसरको रूपमा पनि निर्यात बढाउन सक्छौँ।
अवसरको रूपमा हुनसक्छ। जस्तो बङ्गलादेशकै गार्मेन्टमा 35-36% भन्सार लगायो, हाम्रो सम्भावना छ, तर काम गर्नु पर्यो होइन।
बङ्गलादेशको त्यही त काम गर्नु पर्यो।
एउटा डाक्टर साहब, जस्तो अहिले अब उच्चस्तरीय आर्थिक सुधार आयोगले जुन रिपोर्ट दिएको छ, अब त्यो रिपोर्टमा अलि विस्तृत छलफल त समय हामीसँग आज छैन, त्यसमा भएका विषयहरू बारे के भन्नुहुन्छ डाक्टर साहब? जस्तो उहाँले भन्नुभयो जस्तो अब त्यहाँ उल्लेख गरिएका उत्पादकत्व बढाउन, हाम्रा निर्यात बढाउन, हाम्रो लागत घटाउन, बिजुली सस्तो हुनु पर्यो, जमिन सस्तोमा दिनु पर्यो, अब अन्य फजुल खर्च घटाउनु पर्यो, यी लगायत अब सरकारलाई जिम्मेवारी बनाउनु पर्यो, निकायहरूलाई थुप्रै सुझावहरू दिएको छ। केही नयाँ देखिन्छ डाक्टर साहब?
अब यसो छ, अघि एउटा अध्यादेशहरूको पनि कुरा आएको थियो। अध्यादेशमा चाहिँ 5वटा जुन अध्यादेश आयो नि त्यसमा त एउटा राम्रो मलाई चाहिँ आउनै लाग्यो भने चाहिँ त्यो प्रशासनिक हर्डल चाहिँ असाध्य छ र वास्तवमा युजुअल खालका सरकारी संस्था चाहिँ निकायहरू पनि नियन्त्रणमुखी र बन्धनकारी बन्दै गएको चाहिँ हो।
नियन्त्रणमुखी। हजुर
उदाहरणको लागि म भन्छु, कम्पनी ऐन चाहिँ जुन छ र कम्पनी रजिस्ट्रारको कार्यालयको काम क्रियाकलाप एउटा आम सामान्य व्यक्तिले एउटा सामान्य कम्पनी खडा गरेर गर्नेले पनि ठुलो चाहिँ नि त्यसमा हर्डलहरू भोग्नु परेको छ।
हजुर
त्यो कम्पनी ऐनलाई त त्यो हर्डल त्यसलाई त पुरै संशोधन गर्नुपर्छ, किनभने हरेक दफामा त्यहाँ चाहिँ के छ भन्दा जरिवाना, यति जरिवाना 3 वर्ष केही त्यहाँ केही कारणले गर्दा केही नगरी बस्यो भने त्यो युवाले दर्ता गरेका कम्पनी गर्नु पर्ने त घर खेत बेच्नुपर्ने अवस्था सिर्जना हुन्छ।
हजुर
अब यस्ता कुराहरू चाहिँ अहिले उहाँहरूले चाहिँ त्यहाँ छुट दिने आदि कुराहरू ल्याउनु भएको छ, त्यतिले पुग्दैन, त्यो ऐनै संशोधन गर्नुपर्छ, राम्रै संशोधन गर्नुपर्छ, त्यो राम्रो कुरा छ।
हजुर हजुर,
अब आयोगको कुरा गर्नुभयो, आयोगले मेहनत गरेर उहाँहरू सबै हुनुहुन्थ्यो, मेहनत गर्नुभएको छ, उहाँहरूलाई चाहिँ नि धन्यवाद चाहिँ छ है। अब तर चाहिँ आयोगले जुन इस्युहरू उठाएको छ, प्रशासनिक हर्डललाई कम गर्ने, नियन्त्रणमुखी व्यवस्थालाई नियमनमुखी गराउने, नियन्त्रण भन्दा अब विभिन्न क्षेत्रमा 447 पेजको रिपोर्ट दिनुभएको छ, 700वटा भन्दा बढी चाहिँ नि सुझावहरू दिनुभएको छ।
सुझावहरू छन्,
ती सुझावहरूमध्ये 60% भन्दा बढी सुझाव त हामीले हिजो नै भनिराखेका, मैले नै भनेको छु, 60% कुराकानी भइराखेका हो।
कुराकानी भइराखे, हजुर, चर्चामा रहेका, हजुर
त्यो कुरालाई एउटा कम्पाइलेसनमा आएको छ, आधिकारिक निकाय सरकारले गठन गर्यो, राम्रो छ। अब यसले चाहिँ यसका सुझावहरू अब टिओआर पनि त्यस्तै होला अथवा समय पनि पुगेन होला। अब यसले अर्थतन्त्रलाई गति दिन, अहिलेको अर्थतन्त्रलाई गति दिने सन्दर्भमा विविध क्षेत्रमा सुझावहरू दिएको छ।
हजुर।
यसले अर्थतन्त्रको दिशा परिवर्तन चाहिँ गर्दैन यसले,
अब कार्यान्वयन पनि अब हजुर पक्ष त अब हरेक रिपोर्टहरू आउँछन् तर कार्यान्वयन हुँदैनन्।
होइन। अब एउटा त कार्यान्वयन पक्ष त हाम्रो फितलो नै छ, होइन। अथवा यहाँलाई मैले भन्छु, यसलाई चाहिँ अब मैले दुईवटा कुरा गर्छु यहाँ। एउटा चाहिँ यो रिपोर्टको ले राम्रो कुराहरू दिएको छ, विशेष गरेर सञ्चालनगत कुरालाई, व्यवस्थापकीय कुरालाई, कार्यविधिगत कुरालाई का भएका अवरोध हटाउने र त्यसमा सुधार गर्ने कुराहरूको सन्दर्भमा राम्रो सुझावहरू आएको छ।
हजुर हजुर,
तर यसले रिपोर्टले चाहिँ अर्थतन्त्रको संरचनागत परिवर्तन गर्दैन। फेरि त्यो चाहिँ म स्पष्ट भनिदिन्छु। अर्थतन्त्रको संरचनागत परिवर्तन भनेको लगानीमा परिवर्तन हुनुपर्छ, लगानीका क्षेत्रगत परिवर्तन हुनुपर्छ, रियल सेक्टरमा बढी जानुपर्छ, औद्योगिक क्षेत्रमा बढी चाहिँ लगानी जानुपर्छ। यसले चाहिँ अहिलेको अर्थतन्त्रको जुन चरित्र छ नि, सेवा क्षेत्र 63%, उत्पादनमूलक क्षेत्र चाहिँ 5%, सबै उद्योग गर्दा 13%, कृषि क्षेत्र चाहिँ नि 24% भनेर छ नि।
हजुर, 24%। हजुर,
यो संरचनाले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यस कारणले गर्दा यो
केही सुधार हुन, कार्यान्वयन भयो भने सुधार हुन सक्छ।
प्रतिवेदनले चाहिँ नि हामीलाई संरचनागत परिवर्तनतर्फ चाहिँ लैजाँदैन।
हजुर
तर म किन भन्दा कृषिमा यसले केही कुराहरू गरेको छ, नगरे होइन, तर त्यो कुरा के भने सञ्चालनगत कुरा गरेको छ, तर आधारभूत चरित्रको कुरा त्यहाँ गर्न सकेको छैन।
हजुर,
अर्को गाउँठाउँ चाहिँ नि बाँझो छ, जनशक्ति बाहिर गएको छ, त्यो जनशक्तिलाई यहाँ राख्ने र त्यो गाउँठाउँको चाहिँ नि बाँझोपनलाई उर्वरा बनाउनु छ भने त्यसमा चाहिँ नि त्यसले पुनर्भरण गर्ने खालको योजना यसले दिन सकेको छैन। मैले त यो आयोगबाट यत्रो मान्छेहरू विशेषज्ञहरू भएको मान्छेले त त्यो खालको एउटा दिशा पनि देला भन्ने सोचेको थिएँ, त्यो दिशा चाहिँ आउन सकेन। यद्यपि यो रिपोर्टलाई चाहिँ कार्यान्वयन गरिदियो सरकारले भने 60%, 50-60% कार्यान्वयन गर्यो भने पनि धेरै अहिलेका धेरै कुराहरू चाहिँ समाधान हुन्छ,
डाक्टर साहबले भन्नुभयो जस्तो यी भएका चिजहरूलाई एउटा डकुमेन्टेसन लिपिबद्ध रूपमा भयो भने काम गर्यो।
लिपिबद्ध। अब जस्तो करमै भनौँ न, उहाँहरूले पट्टपट्टै भनिराख्नु भएको छ, उहाँ एउटा चाहिँ नि चेम्बर अफ कमर्सको चाहिँ नि अध्यक्ष हुनुहुन्छ अहिले, होइन?
हजुर अध्यक्ष, हजुर
करमा चाहिँ मूल्य अवधि करमा भएको एउटै दरको कारणले र थ्रेसहोल्डको कारणले गर्दा विसङ्गति सृजना भएको छ। उहाँहरूले नै स्वीकार गर्नुभएको छ त्यो कुरा।
हजुर हजुर
उहाँहरूले बहुदरमा जाउँ भनेर धेरै पहिला उठाउनु भएको थियो, मैले चाहिँ दुई दरमा जाउँ न त भने हो, तर त्यो एजेन्डा उहाँहरूले छोड्नु भएको कि उहाँहरू तिनजना मान्छे त्यहाँ बसेर चाहिँ नराख्नु भएको कि त्यो कुरा अहिले पनि ल्याउनु भएन। अर्को चाहिँ नि मल्लिक आयोगको प्रतिवेदनको चाहिँ नि मल्लिक को के समितिको प्रतिवेदनको कुरा गर्नुभएको छ, त्यो मल्लिक समितिको प्रतिवेदनले पनि त्यो मूल्य अवधि करमा भएको स्ट्यान्डर्ड रेटलाई दुईवटा दर, एउटा सब्सिडाइज रेट, एउटा चाहिँ स्ट्यान्डर्ड रेट विश्वका 24 भन्दा बढी देशमा छन्।
हजुर हजुर
त्यसो गरिदियो भने त्यो चाहिँ थ्रेसहोल्ड चाहिँ नि क्रमशः हटाउन पाइन्छ, बजारमा भएको विसङ्गति समाप्त भएर जान्थ्यो, एउटै बजार हुन्थ्यो। भनेपछि उहाँहरूले त्यो त्यहाँ किन समावेश गर्न सक्नु भएन भन्ने कुरा चाहिँ मलाई थाहा भएन, उहाँहरूले भन्नुहोला।
हजुर
त्यस्ता कुराहरू चाहिँ त्यसले छुटाएको छ।
छुट्याएको छ। हजुर अग्रवाल सर, जस्तो अब करको कुरा अब हामी गरिरहेका छौँ, डाक्टर साहबले पनि गर्नुभयो। एउटा अब जस्तो उत्पादनमूलक उद्योग, लघु उद्योग, साना उद्योग, यिनलाई 3 देखि 5 वर्षसम्म एउटै ब्याजमा ऋण लिने व्यवस्था हुनु पर्यो भनेर नि उहाँहरूको सुझाव छ। अब यसका साथै म अर्को एउटा जोडेँ, अब यहाँले अलिकति लगानी, वैदेशिक लगानीको नि कुरा, वैदेशिक लगानी त अब जति लगानी सम्मेलन गरे पनि जे गरे पनि आएन नि होइन। अब यहाँहरू जस्ता उद्योग व्यवसाय भन्नुहुन्छ, हामी नै उत्साहित छैनौँ, कहाँबाट विदेशी आएर यहाँ लगानी गर्छ भन्नुहुन्छ। अहिले पनि अब प्रतिबद्धता धेरै आउँछन्, तर यो वर्षमा 9 अर्ब जति खास रूपमा विदेशी लगानी आएको छ। के भन्नुहुन्छ कि?
म सबभन्दा पहिला त यो आयोगको प्रतिवेदनमा हाम्रो डाक्टर साहबले उठाउनुभएका कुराहरूको अलिकति म संक्षेपमा राखौँ।
हजुर
यो आयोगको जुन प्रतिवेदन आएको छ यो निजी क्षेत्र र सरकारद्वारा नियुक्त अर्थविदहरूको एउटा सर्वसम्मत डकुमेन्ट हो।
हजुर
यहाँ दुवै पक्षले एकअर्कालाई कन्भिन्सिङ गरिसकेपछि मात्रै ती कुराहरू राखिएका हुन्।
हजुर हजुर,
यहाँले बहुदरको कुरा उठाउनुभयो, आज पनि हामी त्यो मल्टिपल भ्याट सिस्टममा जानुपर्छ भनेर भनिरहेका छौँ। तर हाम्रो आयोगको प्रतिवेदनमा खालि के राखिएको छ भने हाम्रो खुला सिमाना छ भारतसँग, हेर्नुहोस् अघि तपाईँको खुला सिमानाको कारणले जति तपाईँका करका दरहरू, त्यसमा मूल्य अभिवृद्धि कर पनि आउँछ, भन्सार पनि आउँछ, अन्तशुल्क पनि आउँछ, जति वृद्धि गर्नुहुन्छ नि, जति तपाईँको बोर्डर एरियामा सस्तो पर्यो र यतातिर महँगो पर्यो त्यो चोरी पैठारी भएर आउँछ।
हो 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 हो, त्यो भइहाल्छ, भइहाल्छ।
अहिलेको विश्लेषणबाट झन्डै 500 अरबभन्दा पनि बढीको चोरी पैठारी भएर आइरहेछ, किनभने विगतमा धेरै करका दरहरू बढाइए। चाहे त्यो
सरकार यहाँ आयातमा प्रतिबन्ध लगाउँछ, तर त्यो सामान यहाँ बजारमा छ्यापछ्यापी पाइन्छ।
त्यो सामान आउँछ। त्यसकारण एउटा सैद्धान्तिक रूपमा त्यो प्रतिवेदनमा स्पष्ट रूपमा राखिएको छ, चाहे त्यो भन्सारका दरहरू होस्, चाहे त्यो अन्तशुल्कका दरहरू होस्, चाहे त्यो मूल्य अभिवृद्धि कर होस्, सिमानाका रेटभन्दा हाम्रो रेटमा धेरै फरक हुनु भएन।
हजुर हजुर
यदि सरकार सिङ्गल भन्छ, हामी मल्टिपल भ्याट नलगाएर सिङ्गल भ्याट मात्रै लाएर यदि भन्सारका दरहरू एकदम नोमिनल गरिदियो भने त्यो हामीलाई एक्सेप्टेबल छ। हेर्नुहोस्, व्यापारीलाई उपभोक्तालाई करको कुनसुकै भाषा लगाएर तपाईँ लाउनुहोस्, करको मात्रा न्यून हुनु पर्यो भनेर एउटा कुरा उहाँलाई मैले
हजुर, हो हो,
कमलेश सरको कुरालाई मैले थप्दिएँ है। एउटा उहाँहरूले गरेका कुरा एउटा चाहिँ के छ भने मैले पटक पटक भन्दै आएको यो करका दरहरू चाहिँ हाम्रो 10 वर्ष 12 वर्ष अगाडि चाहिँ यो चाहिँ नि साउथ एसियामा विश्वमै हाम्रो दर कम थियो, अहिले हाम्रो दर तुलनात्मक रूपले बढी भएको छ। अर्को कुरा एउटा कुरा के छ भने करका दरहरू बढी भयो भने कर छलीसँग जोडिन्छ। त्यो कर छली गर्दाखेरि कर छली मान्छेले किन गर्छ भन्दा वित्तीय बेनिफिट प्रतिफल प्राप्त गर्नको लागि भनेर गर्छ।
जोडिन्छ,
कानुनलाई मिचेर वित्तीय प्रतिफलको अंश जति करका दरहरू बढी हुन्छन् छल्दाखेरिको प्रतिफलको अंश बढी हुन्छ र त्यसपछि त्यसको विपरीतमा कानुनबाट दिनुपर्ने सजाय चाहिँ तुलना गर्छ गर्नेले।
हो, ठ्याक्कै ठ्याक्कै पाइन्छ।
त्यस कारणले गर्दा त्यो दरहरू कम गराउनु पर्छ भन्ने कुरामा त म जहिले पनि त्यसलाई ऱ्यासनल गराउने,
हजुर
होइन, एकदम ठिक हो डाक्टर साहबको ऱ्यासनल एकदम
कम भनेको ऱ्यासनल। अर्को एउटा कुरा उहाँहरूले के राख्नु भएको छ भने त्यो मैले पटक पटक भनिराखेको छ, तिनवटा तहमा सरकारमा धेरै खालका कर तिराउनु पर्ने ठाउँमा एउटै एक दर, यस्ता राम्रा कुराहरू छन् मैले भने। अरू एउटा कुरा छुट्याउनु के छ भन्दा अब त्यो चाहिँ नि करको सन्दर्भमा अर्को एउटा चाहिँ अम्ब्रेला पोलिसी चाहिँ एउटा हाम्रो तिनवटा तहको सरकारको एउटा अम्ब्रेला पोलिसी चाहिन्थ्यो।
हजुर हजुर,
त्यो भयो भने धेरै रिकन्सिलिएसन हुने, हार्मोनाइजेसन कुराहरू हुन्छ। नराम्रा कुरा छैन, राम्रा कुरा धेरै आएको छ है,
तर अलिक पुगेन, अलिक पुगेन।
होइन,
पुगेन भने मात्रै हो।
हजुर
डाक्टर साहबले जुन यो अम्ब्रेला करको दर, किनभने हाम्रो संविधानमा सर्टेन करहरू स्थानीय निकायको दिएको छ, सर्टेन प्रोभिन्सियल गभर्मेन्टलाई दिएको
हजुर
हो,
छ। आज संविधानभन्दा बायस्ड गएर यो आयोगले सुझाव दिन मिलेन। हामीले एउटा नीतिगत के दियो भने हाम्रा करका दरहरू न्यूनीकरण नभइकन हाम्रो छिमेकी बजारहरूबाट चोरी पैठारी नियन्त्रण हुँदैन। अर्को कुरा जुन यहाँ तपाईँले भन्नुभयो अघि उत्पादनमूलक क्षेत्रको, आजको दिन सबभन्दा ठुलो समस्या के छ भने उत्पादनमूलक क्षेत्रलाई एकैचोटि डेभिएट हुन हामी सक्दैनौँ। यदि अहिले हामीले यो आयातलाई एकदम न्यूनीकरण गरेर तपाईँको उत्पादनमूलक क्षेत्र मात्रै बढाउने, भोलि यो राजस्वको जुन यो आयातबाट आइरहेछ नि त्यो त उत्पादनमूलक क्षेत्रले एकैचोटि दिन सक्दैन। मैले यहाँलाई भने नि उत्पादनमूलक क्षेत्रलाई त उल्टो ट्याक्स सब्सिडीको दिनुपर्ने आवश्यकता छ प्रतिस्पर्धी बनाउनलाई।
हजुर हजुर,
त्यसकारण हामीले राजस्वका स्रोतहरू भोलि सरकार पनि त सञ्चालन गर्नु पर्यो नि त, राजस्वका वैकल्पिक स्रोतहरू नबढाइकन एकैचोटि त्यो ड्रास्टिकली परिवर्तन हुन नसक्ने हाम्रो अर्थतन्त्रको अवस्था छ हेर्नुहोस् तपाईँको। त्यसकारण यो जति पनि त्यहाँ छलफल भयो खुला
आयात बढाउने राजस्वले।
राजस्वले अहिले सरकार चलिरहेछ तपाईँको।
हजुर
अहिले तपाईँको आयात कम हुने बित्तिकै त राजस्व कम हुन्छ, फेरि सरकारले जुन विगतमा हामीले अनुभव गर्यो फेरि धमाधम दरहरू बढाउन थाल्छ, त्यसले त समस्याको समाधान भएन। हामीले दीर्घकालीन एउटा यस्तो आर्थिक नीति प्रतिपादन गर्नु पर्यो कि जो आफैमा लङ टर्मसम्म चलोस्।
हजुर,
यसको लागि अब हाम्रा प्राकृतिक स्रोतहरू जस्तो एग्रिकल्चर सेक्टर छ, आज एग्रिकल्चर सेक्टर नेपालको फर्टाइल ल्यान्ड छ, प्लेन्टी अफ वाटर छ, तापनि 300 अरब 3 खरबको हामी कृषिजन्य सामानहरू आयात गर्दैछौँ, त्यसलाई त हामीले रोक्न सक्नु पर्यो, आफ्नै उत्पादन बढाएर
आयात गरिरहेका छौँ। हो, 29 अर्ब,
चामलको आयात बढेको छ अहिले,
बढाएको छ।
29 अर्बको त
चामल र धानको आयात बढ्यो,
त्यही त।
चामल आयात गर्यो हामीले।
अर्को कुरा आज पेट्रोलियम प्रोडक्टको पनि आयातमा ठुलो प्रतिशत छ। आज हामीले हाम्रै इलेक्ट्रिकल उत्पादन छ, इलेक्ट्रिकल भेहिकलहरूलाई प्रमोट गरेर एकातर्फ यसले पर्यावरणलाई पनि मद्दत गर्छ, अर्कोतर्फ तपाईँको हाम्रो आयात पनि कम हुन्छ।
हजुर हजुर हजुर,
यसको लागि एउटा लङ टर्म स्ट्र्याटेजी यो तत्कालमा हुने
लङ टर्म स्ट्र्याटेजी चाहियो र त्यसको इमान्दार रूपमा कार्यान्वयन हुनु पर्यो।
स्थायी इमान्दार त स्थायी भने तपाईँको कन्सिस्टेन्ट पोलिसी।
इमान्दार रूपमा कार्यान्वयन
अब अस्ति मात्रै यो इभी गाडीमै हेर्नुहोस् न, तपाईँको 80% कर्जा दिने साउनमा निकालेको 6 महिनापछि नै त्यसलाई 60%मा झारिदियो। यस्तो पोलिसीले यो लङ टर्म स्ट्र्याटेजी प्राप्त हुँदैन हेर्नुहोस् कि।
हुँदैन। हजुर,
त्यो कन्सिस्टेन्सी
कन्सिस्टेन्सी।
कन्सिस्टेन्सी भएन।
पोलिसी हामीलाई चाहियो।
हजुर
त्यसै प्रकारले ट्याक्स हेर्नुहोस्, संसारमा अहिले धेरै कन्ट्रीहरू छ तपाईँको, जस्तो सिङ्गापुर, मलेसियाहरूले त आयकरलाई त अत्यन्तै न्यूनीकरण गरिदियो, कसरी विदेशी लगानी आकर्षित गर्ने? हाम्रो जस्तो हाई ट्याक्स सिस्टम भएको कन्ट्रीमा विदेशी लगानी हतपत आउँदैन, आउँदैन।
लगानी आउँदैन। हस् हस्, अब समय आज सकियो। अब हाम्रो छलफलको विषय त अरू पनि थिए। संक्षेपमा 30 सेकेन्डमा डाक्टर साहब, र उहाँलाई पनि 30 सेकेन्ड। यो अब 82 कस्तो रहला त डाक्टर साहब, यो अहिलेको 81को तस्बिरले संक्षेपमा?
अब यसलाई दुई तिनवटा कुराले गाइड गर्छ 82 साल भने। एउटा चाहिँ अन्तर्राष्ट्रिय अर्थ राजनीति सङ्लिन्छ कि सङ्लिँदैन, कता कोर्स लिएर जान्छ भन्ने कुरामा एउटा कुराले डिपेन्ड।
त्यसले पनि अवसर गर्छ।
दोस्रो कुरा चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूको
नीति
नीति कस्तो हुन्छ, किनभने सोझै प्रभावित हुन्छौँ हामी त्यो। तेस्रो कुरा चाहिँ अहिले सरकारले भनेका प्रतिबद्धता गरेका कुराहरूमा सरकार कति प्रतिबद्ध भएर इमान्दार भएर प्रस्तुत हुन्छ भन्ने कुरा चाहिँ कुरामा यो कुराहरू डिपेन्ड गर्छ।
इमान्दार हुन्छ भन्नु, हजुर, त्यसले मेरो ए हजुर हजुर
यो म त 82लाई म आशावादी हुनैपर्छ हामीले, किनभने निजी क्षेत्र आशावादी भएन भने अर्थतन्त्र अगाडि बढ्दैन।
हजुर
हेर्नुहोस्, यो उहाँहरूको निजी क्षेत्रको एउटा ठुलो विशेषता हो कि अलवेज होपफुल रहन्छ।
हजुर हजुर हजुर
एउटा कुरा यही आर्थिक वर्षमा जुन यो सुझावहरू प्रस्तुत भइसकेका छन् त्यो के प्रतिबद्धता व्यक्त गरिदिएको छ, हिजो पनि अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले गर्नुभएको छ कि हामी यो प्रतिवेदनका जति पनि सुधारका कुराहरू राखिएका छन् त्यसलाई हामी क्रमशः प्राथमिकता राखेर छिटोभन्दा छिटो त्यसलाई हामी कार्यान्वयन गर्छौँ भनेर।
हजुर कार्यान्वयन गर्छौँ।
त्यसकारण हामी के विचार गरौँ भने त्यो कार्यान्वयन हुन्छ, त्यसैले आशावादी। तेस्रो कुरा अहिले जुन यो ग्लोबल मार्केट सिचुएसन छ, हाम्रो करेन्सी सिस्टम भारतसँग एकदम जोडिएको छ।
हो,
भारतीय अर्थतन्त्र डाउनमा गयो भने हाम्रो करेन्सी पनि डाउनमा जाने हो।
हुन्छ,
त्यसर्थ हामीले अलिकति हाम्रो निर्यातलाई एउटा स्वतन्त्र रूपले अगाडि बढाउने नीति सम्पादन गरेर हाम्रो करेन्सीलाई पनि भारतसँग कसरी यसलाई हामी सुरक्षित र संरक्षित भनौँ न, भारत त अब ठुलो जाइन्ट इकोनोमिजहरूको वारमा फसिसक्यो, तर त्यसको प्रभावबाट हामी न्यूनीकरण गर्न हामी कसरी आफूलाई एउटा सुरक्षित ल्यान्ड गर्न सकौँ र हाम्रो अर्थतन्त्रमा त्यसको नकारात्मक प्रभाव नपरोस् भन्ने आशयमा अझै पनि हामीले छलफल र कार्यक्रमहरू लिएर अगाडि बढ्नै पर्छ।
हो हो हो, गर्नु जरुरी छ। हस् हस्, आजको हाम्रो निर्धारित समय सकियो।
ल
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। हामी आशा गरौँ 2082 नेपालको अर्थतन्त्रका लागि एउटा उपलब्धिमूलक वर्ष होस् र त्यसको प्रभाव सबैलाई प्राप्त होस्।
ल, नववर्षको
नयाँ वर्षको
ल
शुभकामना पनि है
हजुर
ल, नववर्षको एकदम
सबैजनालाई,
हजुर, नयाँ वर्षको
मङ्गलमय शुभकामना।
दर्शकहरूलाई पनि, यहाँ सबैलाई शुभकामना,
हजुर डाक्टर साहबलाई पनि शुभकामना, अग्रवाल सरलाई पनि शुभकामना।
ल यहाँलाई मङ्गलमय शुभकामना एकदम।
हस्
प्राविधिक भाइलाई पनि।
ल।
हस्, फेरि पनि धन्यवाद। हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।